गृहमन्त्री ओमप्रकाश अर्यालले ओली विरुद्ध कारवाही हुने कुरामा यसरी आश्वस्त पारे।
अनि अन्तिम तपाईहरुलाई मेरो हाम्रो आग्रह छ, यो फेरि मेरो मात्रै होइन, आम नेपाली 3 करोड जनताको आग्रह हो। जसरी अहिले हाम्रो सिंहदरबारको गेट, संसद भवनको गेटहरू।
गृहमन्त्री ओमप्रकाश अर्यालले अहिलेको सरकार क्रान्तिपछि बनेको भन्दै क्रान्तिकारी सरकारका विरुद्ध नबोल्न चेतावनी दिएका छन्। त्यस्तै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कारवाही गर्नुपर्ने मागप्रति गृहमन्त्री अर्यालले जाहेरी परिसकेको हुनाले कारवाहीको प्रक्रिया अगाडि बढेको बताएका छन्। सरकारमा सुदूरपश्चिमको प्रतिनिधित्व हुनुपर्ने लगायतका माग राख्दै आमरण अनसन बस्दै गरेका अछामका मदन बुढाको अनसन तोडाउँदै गृहमन्त्री अर्यालले उनका मागहरू सम्बोधन हुने कुरामा आश्वस्त पारेका हुन्। मदन बुढाले तीनवटा माग राखेर अनसन बसिरहेका थिए। अनसन स्थलमा 3 बुँदे मागको ब्यानर राखेर अनसन बसेको स्थानमा पुगेर गृहमन्त्री अर्यालले ती प्रत्येक मागमा सरकारको समर्थन रहेको बताएका थिए। ती 3 माग मध्ये तेस्रो बुँदामा आन्दोलनका क्रममा ताकी ताकी गोली प्रहार गर्ने जिम्मेवारीमा रहेका तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री र सिडिओलाई निष्पक्ष छानबिन गरी कारबाहीको दायरामा ल्याउनु पर्ने भनेर माग राखिएको थियो। सो बुँदालाई देखाउँदै गृहमन्त्री अर्यालले यो चाहिँ जाहेरी परिसकेको छ भनेर बताएका थिए। त्यस्तै गृहमन्त्रीले सरकारको काम भ्रष्टाचारीलाई कारवाही गर्ने भएकाले उनीहरूलाई कारवाही गर्दा चुनावको वातावरण बिथोलिन्छ भनेर गरिने तर्क स्वीकार्य नभएको बताएका थिए। उनले भनेका थिए, यो क्रान्तिपछिको सरकार हो, कोही कन्फ्युजनमा नहुन्। अहिले बकबक गरिरहेका मानिस पनि कन्फ्युजनमा होलान्। यो क्रान्तिपछि बनेको क्रान्तिकारी सरकार हो। यो सरकारले भ्रष्टाचारी खोज्न पाउँदैन, शान्ति सुरक्षा राख्न पाउँदैन, चुनाव बिथोलिन्छ भन्न पाइँदैन। यो सरकारले चुनाव पनि गराउँछ, तर शान्ति सुरक्षा र भ्रष्टाचार निर्मूल गर्ने हाम्रो काम हो भनेर बताएका थिए। त्यस्तै केपी ओली र रमेश लेखकको नाम नलिए पनि उनले त्यसलाई संकेत गर्दै भनेका थिए, जाहेरी परिसकेपछि केही असहज परिस्थिति आएको हो त्यहाँनिर। यहाँहरूले समाचार पनि सुन्नुभएको छ। त्यो असहज परिस्थिति को कोले ल्याउनु भयो, के के गर्नुभयो, सरकार के चाहन्थ्यो, यहाँहरूलाई थाहा छ। थाहा पाउँदै गर्नुहोला, इतिहासले यसको मूल्याङ्कन गर्छ। हामी अहिले पनि प्रयासरत छौँ भनेर उनले बताएका थिए। गृहमन्त्री अर्यालले न्याय माग्नेले कहाँबाट न्याय माग्ने हो भनेर निर्णय लिने अधिकार राख्ने बताउँदै जाँचबुझ आयोगबाट न्याय माग्ने वा प्रहरीबाट न्याय माग्ने भन्ने विषय पीडितको अधिकार रहेको उनले बताएका थिए। गृहमन्त्री अर्यालले कसैले पीडितको निवेदन दर्ता गर्दैन भने उसलाई राज्यका संयन्त्रले समेत चिन्न पाउनुपर्ने बताएका थिए। यदि कसैले न्यायको बाटो अवरुद्ध गर्छ भने त्यो अवरुद्ध गर्ने मान्छे चिनिनु पर्यो, व्यक्ति पनि, र उसले त्यसको जिम्मेवारी लिनु पर्यो। इतिहासले पनि चिन्नु पर्यो, हाम्रा राज्यका संयन्त्रले पनि चिन्नु पर्यो। कुरा यति हो, क्लियर भनेर उनले बताएका थिए। गृहमन्त्री अर्यालले प्रहरीले आफूलाई सहयोग नगरेको संकेत गर्दै गर्दा के यसरी शान्ति सुरक्षा व्यवस्था गर्न र चुनाव गर्न सम्भव हुन्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
आन्दोलन क्रममा ताकी ताकी गोली प्रहार गर्न जिम्मेवारीमा रहेका तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री र सिडिओलाई निष्पक्ष छानबिन गरी कारवाहीको दायरामा ल्याउनु पर्ने। यो चाहिँ जाहेरी परिसकेको छ। जाहेरी चाहिँ परेपछि केही चाहिँ त्यहाँनिर असहज परिस्थिति आएको हो। त्यहाँनिर यहाँहरूले समाचारमा पनि सुन्नु भएको छ। यो असहज परिस्थिति को कोले ल्याउनु भयो, के के गर्नुभयो होइन, सरकार के चाहन्थ्यो यहाँहरूलाई थाहा छ। त्यसमा यो थाहा पाउँदै गर्नु होला, इतिहासले यसको मूल्याङ्कन गर्छ। हामी अहिले पनि प्रयासरत छौँ। यो चाहिँ न्याय माग्ने चाहिँ पीडितको अधिकार हो। पीडितले जुन संयन्त्रबाट गर्छु भन्छ त्यही संयन्त्र क्रियाशील हुने हो। यो सबैको लागि फेरि मैले भने म पीडितको अधिकारको लागि लडेको मान्छे हो। भिक्टिमको राइट हो यो। भिक्टिमको राइट अनुसार उसले आयोगबाट न्याय माग्छ कि उसले चाहिँ नियमित फौजदारी यो प्रणालीबाट चाहिँ न्याय माग्छ। पीडितको अधिकारको कुरा हो। पीडितले ल्याइसकेपछि कानुन सम्मत रूपमा जवाब दिनुपर्छ। त्यसको कानुन सम्मत रूपमा दर्ता गर्ने भए दर्ता गर्नु पर्यो, दर्ता हुने चिज। दर्ता नहुने हो भने कसैले हिम्मत छ भने लेख्नु पर्यो नि त, यो कारणले दर्ता भएन भनेर भन्न सक्नु पर्यो नि कसैले, अनि त्यसको परिणाम पनि भोग्नु पर्यो। यदि न्यायको बाटो कसैले अवरुद्ध गर्छ भने त्यो अवरुद्ध गर्ने मान्छे चिनिनु पर्यो, व्यक्ति पनि, र उसले चाहिँ त्यसको जिम्मेवारी लिनु पर्यो। इतिहासले पनि चिन्नु पर्यो, हाम्रा राज्यका संयन्त्रले पनि चिन्नु पर्यो। कुरा यति हो, क्लियर। भिक्टिमको अधिकारको कुरा हो यो। यो तपाईँले यसमा चाहिँ सरकार पनि साथमा छ तपाईँको यसमा तपाईँ यसमाथि न्यायिक उपचारमा पनि जान सक्नुहुन्छ, यो विषय अन्तर्राष्ट्रियकरण पनि गर्न सक्नुहुन्छ। यो चाहिँ पीडितको अधिकारको विषयवस्तु हो। पीडितको अधिकारलाई हामीले अवरुद्ध गर्दैनौँ, त्यसलाई हामीले क्रियाशील बनाउने नै प्रयास गर्छौँ, गरी पनि रहेछौँ। यहाँहरूले थाहा पाउनु भएको छ।
सुदूरपश्चिमले त्यत्रो बलिदान दिएछ, तपाईँहरूले एउटा मन्त्रालयमा त्यसमा राख्न के युवा छैन भन्न खोज्नु भयो? क्षमतावान भएको 101 युवा छन् के दाइ यार, त्यही राजधानीले चिन्न नसकेका युवाहरू छन् के दाइ। रामजी शाह कहाँको मान्छे हुन् थाहा छ?
मधेसको मान्छे हुन् दाइ, वान अफ the best मान्छे हुन् कि मधेसको, बुझ्नु। म आज तारिफ गर्छु कि तिनले ऋण गाडेर पढेको हुन् दाइ, अहिले फ्रीमा ट्युसन पढाउँछन् कि मधेसका साना साना बालबालिकाहरूलाई। किन तारिफ गरेँ मधेसको थाहा छ? उनी वान अफ the best मान्छे हुन् कि दाइ। हो त्यस्ता वान अफ the best मान्छे सुदूरपश्चिममा 100 जना छन् कि दाइ, मधेसमा पनि 100 जना छन्। तर 100 जनाबाट 100 जना राख्नु त हामी भन्दैनौँ नि त दाइ। एकजना त्यो पनि ती आमाका आँसु पुछ्नका लागि, ती घाइतेहरूको समस्या सिंहदरबारसम्म पुग्नका लागि। तपाईँ मेरो भाषा बुझ्छु, तपाईँ मेरो भाषा बोल्छु, तपाईँ बुझ्नुहुन्छ, म पनि बुझ्दिनँ तपाईँको भाषा, म के अरे तपाईँले बोलेको भाषा म पनि बुझ्दिनँ कि दाइ। हाम्रो रीतिरिवाज फरक छ, हाम्रो संस्कृति फरक छ, हाम्रो बोलीचाली फरक छ, तर हामी नेपाली हो कि दाइ, बुझ्नु भएन? हामी नेपाली हो। यो भाषा फरक हुँदैमा, लुवाई खुवाइ फरक हुँदैमा, तपाईँको हाम्रो त्यो यो जात साई यो हुँदैमा हामी नेपाली होइनौँ भन्न मिल्दैन क्या दाइ। हामी नेपाली हो, तर हाम्रो भाषा तपाईँलाई बुझाउनलाई, तपाईँको भाषा मलाई बुझाउनलाई, अनि अर्को साथीको भाषा अर्को मान्छेलाई बुझाउनलाई हामी त सबैतिरबाट चाहिँ एकजुट भएर चाहिँ अगाडि बढ्ने होला नि त दाइ, ढिक्का भएर कि एक्लै एक एकतिर गएर बढ्ने हो दाइ? सुदूरपश्चिमको एकजना दाइ, त्यो पीडितकै एकजना राखे पनि हुन्छ दाइ, मदन बुढाले नै सिफारिस गर्नुपर्छ भन्ने छैन कि दाइ। यी जुन हाम्रा शहीदहरू छन् नि, शहीदहरूलाई म सामेल गर्छु। हामी अलरेडी कोलाबरेटमै छौँ दाइ। हामीले प्रत्येक सुदूरपश्चिमकालाई 10-10 हजार सहयोग पनि गरिसक्यौँ त्यो बेला दाइ। तर मैले कहीँ दाइ, हामी तपाईँसँग मैले कहिले देखेँ, आज पहिलो दिन मदन बुढाको जुन दिन आन्दोलनमा 23 गतेमा गाडीमा देख्नु भएको थियो र त्यहाँ सहयोग गर्दा देख्नु भएको थियो, सिधै तपाईँले आज कहिले देख्नुभयो? एक महिनापछि मदनको अनुहार देख्दै हुनुहुन्छ। मदन बुढा पदका लागि, मदन बुढा मन्त्री बनाउनका लागि म आएको होइन कि दाइ, मलाई केही कुरा चाहिएको छैन कि दाइ। तर यी बलिदानी चाहिँ खेर जानु भएन कि दाइ। अब म बोलिनँ दाइ, म आज यति इनर्जी आएको छ दाइ, योले आज धेरै इनर्जी आएको छ दाइ, म हिजोसम्म म सकिसकेको थिएँ। दाइको कुरा सुनौ दाइ।
आम सर्वसाधारण जनताका लागि, श्रमिक वर्गहरूका लागि, किसानहरूका लागि, पीडितहरूका लागि जसरी सुन्नुहोस् है, जसरी बन्द छ नि, पहिलेको सरकारले जसरी हामीलाई बन्द गरेर राखेको छ नि, सिंहदरबारको गेट भनेको चाहिँ जनताका लागि चाहिँ बन्द थियो नि।
यो पनि यही आउनु होला। हो
त्यही भएर अहिलेको सरकारले के गरिदियोस् भने तपाईँहरूलाई आग्रह छ, विनम्र अनुरोध छ, त्यो जहिले पनि पीडितहरूका लागि र सर्वहारा वर्गका लागि जहिले पनि खुल्ला आउनु पर्यो। बरु तपाईँहरू यतापट्टि यो सुरक्षा संयन्त्र बलियो बनाइदिनुहोस् होइन, हामी डिजिटलाइजेसनतिर जाउँ होइन, राम्रो सेवा सुविधामा राखिदिनुहोस्। तर त्यहाँ मधेसको उखु हाम्रो किसानहरू पनि त छिर्न पाउनु पर्यो। तपाईँको सुदूरपश्चिम उता कर्णालीको तपाईँको हाम्रो के भन्छ यो हाम्रोतिर के भन्छ भने त्यो कोदो भन्छ होइन, कोदो किसानहरूले पनि त्यहाँ छिर्न पाउनु पर्यो। यो तरिकाको संयन्त्र तपाईँहरूले चाहिँ सिर्जना गरिदिनु पर्यो।
सिंहदरबार बाहिर अनसन बस्ने भनेर यतिखेर प्रहरीले उहाँलाई समातेर लगिरहेको छ।
सुदूरपश्चिम कुन देशमा पर्छ सरकार? शहीदलाई न्याय दे, शहीदलाई न्याय दे। सुदूरपश्चिम कुन देशमा पर्छ सरकार? संविधान सुदूरपश्चिम कुन देशमा पर्छ सरकार? शहीदलाई न्याय दे।
त्यसमा आउनु होला।
तपाईँलाई एकदमै
केही चाहिँ सिंहदरबारभित्रका सुरक्षा संवेदनशीलतालाई पनि हामी नेपाली नागरिकको हामीले बुझिदिउँ, कुन हदसम्म गर्ने भन्ने कुरा तपाईँ आउनुहोस्।
मध्यनजर गर्नुपर्छ, बुझिदिउँ। हजुर
हाम्रो जुन त्यो युनिटले यो कुराहरू हेरिरहेछ त्यो युनिटमा बस्नुहोस्, म त्यो बस्ने वातावरण मिलाइदिन्छु।
हजुर।
नागरिक र सरकार मिलेर समाधान निकाल्ने, त्यो बाहेक उपाय नै छैन।